साथीहरू, जेनजेडको आन्दोलन पछाडि नेपालमा यो आन्दोलनले हाम्रो आर्थिक र वित्तीय क्षेत्रमा कस्तो प्रभाव पार्छ भन्ने कुरा आजको अर्थ स्टेसनमा गरौँ। यो केवल सरकार परिवर्तन मात्र होइन, पुरै देशको भविष्यसँग जोडिएको टर्निङ पोइन्ट पनि हो। अर्थतन्त्र भनेको देश विकासको एउटा मुख्य खम्बा हो। अब सबैभन्दा ठुलो सवाल छ, यसले हाम्रो अर्थतन्त्र, इकोनोमी र वित्तीय क्षेत्र फाइनेन्समा के असर पार्छ? पहिलो, राजनीतिक स्थिरता। यदि नयाँ सरकार जनताको माग अनुसार काम गर्छ भने अस्थिरता घट्छ। स्थिरता आयो भने लगानीकर्ता, इन्भेस्टरको विश्वास बढ्छ र बाहिरी लगानी पनि नेपालमा आउन थाल्छ। सेकेन्ड नम्बरमा छ भ्रष्टाचार नियन्त्रण। जेनजेडले सबैभन्दा ठुलो आवाज उठाएको कुरा भ्रष्टाचार हो। यदि सरकार इमान्दार बन्यो भने बजेट सही ठाउँमा प्रयोग हुन्छ, विकासका काम छिटो हुन्छ र रोजगारका अवसर बढ्छन्। थर्ड नम्बरमा छ बैंक र वित्तीय क्षेत्र। अहिले बैंकमा पैसा छ, तर ठुलो उद्योग र व्यवसायमा मात्र अड्किएको छ। नयाँ सरकारले युवालाई व्यवसाय गर्न प्रोत्साहन गर्यो भने, सहयोग गर्यो भने बैंकले पनि उत्पादनमुखी क्षेत्रमा लगानी गर्नेछ। यसले व्यापार बढाउँछ र युवालाई रोजगारी दिन्छ। चौथो नम्बरमा रहेको छ विदेशी रोजगारी र रेमिट्यान्स। अहिले हाम्रो सम्पूर्ण अर्थतन्त्र रेमिट्यान्समा भर पर्छ। यदि सरकारले युवालाई देशमै काम गर्ने वातावरण बनायो भने विदेशमा जानुपर्ने बाध्यता घट्छ र देशमै उत्पादन बढ्छ। अन्तिम तर महत्त्वपूर्ण भनेको जनताको विश्वास हो। सरकार इमान्दार र पारदर्शी भयो भने जनताले पनि खुसीसँग कर तिर्छन्। यसले सरकारी आम्दानी बढ्छ र मुलुक बलियो हुन्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने यो सबै सम्भव हुन्छ त्यति बेला जब नयाँ सरकारले साँच्चीकै युवाको बलिदानलाई सम्मान गर्छ र भ्रष्टाचार मुक्त शासन दिन्छ। आजको यो परिवर्तनले नेपाललाई नयाँ आर्थिक युगमा लैजान सक्छ, तर पुरानै गल्ती दोहोरियो भने यो अवसर फेरि गुम्नेछ।